कार्यक्रमका सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनीहरू र दाजुभाइहरू, म सर्वप्रथम आजको कार्यक्रमको प्रमुख विषय नजिकै आइरहेको बडा दसैँ तिहार, नेपाल संवत, छठ र यी पर्वको उपलक्ष्यमा सम्पूर्ण तनहुँवासी, यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। आज यहाँ करिब 5-6 वर्ष पहिला तनहुँबाट काठमाडौँमा बसोबास गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूसँग यसरी नै भेटघाट भएको थियो र आज 5 वर्षपछि फेरि यो ठाउँमा तपाईँहरूसँग शुभकामना आदान प्रदान गर्ने सन्दर्भमा भेट हुँदा मलाई अत्यन्त खुसी लागेको छ। अघि नै साथीहरूले भन्नुभयो, वास्तवमा नेपालको हरेक पक्षमा तनहुँ जिल्लाको महत्त्वपूर्ण भूमिका रहेको छ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा 7 सालदेखि अहिलेसम्म भएका जति पनि आन्दोलनहरू छन्, ती आन्दोलनहरूमा तनहुँ जिल्लाले अग्रणी भूमिका त खेलेको छ नै, त्यो बाहेक पनि अहिले दिल्लीराम मिश्रजीले भन्नुभयो, हरेक क्षेत्रमा बन्दीपुर एउटा गाउँपालिकाको मात्र नभइकन तनहुँ जिल्लाको नेपालको शिक्षाको क्षेत्रमा, नेपालको हरेक क्षेत्रमा अग्रणी भूमिका रहेको छ। र अहिले वास्तवमा तपाईँहरू काठमाडौँ बस्नु भएको छ र तनहुँ जिल्ला कुनै जमानामा तनहुँ जिल्ला चाहिँ राष्ट्रिय बजेटको चौथो पाँचौँ अङ्कमा अधिकतम बजेट पर्ने जिल्ला थियो भने आज 22औँ 25औँ नम्बरमा पर्दा पनि त्यो थोरै भयो भनेर भन्न सक्ने हैसियत हामीहरूको रहेनछ। अरू टाढाको कुरा छोडौँ, यो वर्षको आर्थिक वर्षमा अहिले नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री हुनुहुन्छ, सरकार नेपाली काङ्ग्रेसको छ। तनहुँ जिल्लाका 4-5 जना केन्द्रीय स्तरका नेताहरू हुनुहुन्छ, तर यो बजेटमा काङ्ग्रेसकै सरकार हुँदा सायद तपाईँहरूले सुन्नु भएको छैन होला, तनहुँ जिल्लामा देखिने गरी कुनै एउटा पनि योजना परेको मैले त सुनेको छैन। कुनै योजना 5-10 करोड आज तपाईँहरूलाई थाहा छैन होला या कति महसुस गर्नुभएको छ, गएको कोरोना महामारीमा तनहुँ जिल्ला काठमाडौँको नजिक भएको हुनाले र दमौलीमा एउटा राम्रो अस्पताल नभएको हुनाले सारा मान्छेहरूको भिड काठमाडौँमा भयो र कमसेकम एउटा अस्पताल मात्रै साधन सम्पन्न दमौलीमा बनाइदिन सक्यो भने तनहुँको लागि मात्र होइन, लमजुङ, गोर्खा, नवलपरासीको एउटा भेग, स्याङ्जाका मानिसहरूलाई पनि त्यसले मद्दत गर्छ। तर आज अहिले आफ्नै सरकार हुँदा पनि तनहुँको नेतृत्व राष्ट्रिय राजनीतिमा कहीँ उपस्थित भएको देखिँदैन र हाम्रो जिल्लाबाट प्रतिनिधित्व गर्ने जति पनि केन्द्रीय सदस्यहरू होलान्, सांसदहरू होलान्, उहाँहरूको ध्यान यतातिर किन गएन? काङ्ग्रेसको कुरा गर्दाखेरि तपाईँहरूलाई अचम्म लाग्ला, एक महिना जति अगाडि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले प्रजातान्त्रिक लोकतान्त्रिक जनजाति महासङ्घ भनेर एउटा गठन गर्यो।
तनहुँ जिल्लामा तपाईहरूले कति ध्यान दिनुभएको छ, जनजातिहरूको बाहुल्यता छ। गुरुङ, मगर, भुजेल, नेवार, यस्तै कुमाल, दराई जनजातिहरूको अत्यधिक बाहुल्यता छ। र हाम्रो नेपाली काङ्ग्रेसमा 5 जना त केन्द्रीय सदस्य छन्। उहाँहरूको उपस्थितिमा 49 जनाको जनजाति महासङ्घ बनेछ। कतिपय जिल्लाबाट 4 जना 5 जना परेका छन्, तनहुँबाट 1 जना पनि छैन। र हाम्रो केन्द्रीय नेतृत्वमा बसेका, ल सरकारले त गरेन गरेन, पार्टीको बैठकमा केन्द्रीय सदस्य 5-5 जना, त्यो पनि तथाकथित वरिष्ठ नेता भने उपस्थित भएर जनजातिको एउटा सदस्य, फेरि त्यो कुनै विधानमा भएको व्यवस्था होइन, 49मा 59 बनाइदिए भए पनि हुन्थ्यो। किन परेन तनहुँमा जनजातिको एकजना पनि सदस्य? किनभने उहाँहरूको हैसियत पनि थिएन, उहाँहरूको तनहुँ जिल्लाको विकास गरौँ भन्ने नियत पनि थिएन। त्यस कारणले गर्दा आज तनहुँ जिल्ला एकदम पछाडि परेको छ।
दुइटै आउने हेर्नु न। अलिकति ठाउँमा त्यहाँ दुइटै आउने हेर्नु न।
यो कुरालाई ध्यानमा राखेर विगत 19 वर्ष म वास्तवमा पार्टी र सरकारको कुनै जिम्मेवारीमा छैन।
सरको पनि त्यो पनि आउने हेर्नु। क्यामेरामा।
तपाईँहरूलाई थाहै छ, म पार्टीमा पनि 19 वर्ष भयो कुनै जिम्मेवारीमा छैन, सरकारमा पनि म सांसद पनि छैन। तर तनहुँ जिल्लामा के भयो त यो 19 वर्षमा भनेर हेर्ने हो भने तनहुँका जनताहरू आज म शिक्षा मन्त्री हुँदाखेरि 40वटा हाई स्कुलहरू र गाउँ गाउँमा प्राइमरी स्कुलहरू स्थायी गरिदिएको थिएँ। अहिले तनहुँ जिल्लाबाट 200 शिक्षकको दरबन्दी काटिएर तनहुँ बाहिर गएको छ। कोही बोल्दैन, किनभने 200 शिक्षकको दरबन्दी काटिँदा पनि ती काटिए त के भयो र? गोविन्द राज जोशी शिक्षा मन्त्री हुँदा उसका मान्छेले जागिर खाथे, अब तिमीहरूले नपाएर हामीलाई के टाउको दुख्यो भनेर काङ्ग्रेसकै नेताहरू भन्छन्, कोही बोल्दैन। त्यो 200 मान्छे अहिले त म केही छैन नि त, दरबन्दी नकाटिएको भए तनहुँ जिल्लामा अरू 200 मान्छेहरूले रोजगारी पाउँथे, त्यो किन गरिएन? आज तनहुँ जिल्लामा एउटा कलेज त्रिभुवन विश्वविद्यालयको आङ्गिक बनेको छैन। म शिक्षा मन्त्री हुँदाखेरि आदिकवि भानुभक्त क्याम्पसलाई मैले बनाउनको लागि यहाँबाट टोली पठाएँ, तर त्यो फर्किएर आयो। तर ठिक छ ल, मैले गर्दाखेरि नगरे पनि अहिलेसम्म किन भएन? आज तनहुँमा एउटा पनि आङ्गिक क्याम्पस, सरकारी क्याम्पस भइदिएको भए, दमौलीमै भइदिएको भए या अन्त कतै भइदिएको भए तनहुँ जिल्लाका कतिपय भाइ बहिनीहरूलाई काठमाडौँ आउनुपर्ने अवस्था त हुँदैन थियो नि। म शिक्षा मन्त्री हुँदा मणिपाल हस्पिटल र चितवन मेडिकल कलेजले देवघाट र दमौलीमा एउटा हस्पिटल बनाइदिने सम्झौतामा लेखिएको छ, तर त्यो किन भएन भने त्यो गरिदियो भने गोविन्द राज जोशीको नाम रहन्छ अरे। तर मलाई मेरो नाम चाहिएको होइन। मैले के भने तनहुँको न्यूनतम आवश्यकताहरू के हुन् त्यो हामीले किन पुरा गर्न सकेनौँ? काठमाडौँमा यहाँ निजी अस्पतालहरू कति महँगा छन् तपाईँहरूलाई थाहा छ, सरकारी अस्पतालमा कति राम्रो उपचार हुन्छ तपाईँहरूलाई थाहा छ। तनहुँ जिल्लामै एउटा राम्रो अस्पताल भइदिएको भए आज कतिपय मानिसहरू यहाँ आउनु पर्दैन थियो, समयमै उपचार हुँदा। तनहुँमा अहिले 250 जना मानिसहरूको देहान्त भयो कोरोनाको कारणले, तपाईँहरूलाई थाहा छैन होला, लगभग 250 सायद ती मान्छे मर्दैन थियो कि। तर यतापट्टि आज कसैको ध्यान गएको छैन। र त्यसैले खालि केवल तपाईँहरूले सुन्नु भएको छ, अब विकास तनहुँको आवश्यकता के हो, तनहुँलाई कसरी एउटा विकसित जिल्लामा लैजान सकिन्छ भन्ने सोचाइ आज तनहुँमा भएन र केन्द्रमा चाकडी गर्ने र पदमा पुग्ने जिल्लामा आज तनहुँमा तपाईँलाई थाहा छैन होला, 8000 मान्छेहरूको क्रियाशील सदस्यता वञ्चित गरिएको छ। 8000। तनहुँमा काङ्ग्रेसले कसरी जित्छ? 8000 मान्छेहरूको क्रियाशील सदस्य नदिँदा के भयो? जस्तो बालकुमारीजी शहीद पत्नी, उहाँ काङ्ग्रेसको सदस्य पाउन योग्य हुनुहुन्न। हरिशरण पण्डितजी पूर्व प्रधान अध्यापक हो उहाँ। यस्ता 8000 मान्छेहरू क्रियाशील छैन। 2000 मानिसहरूले केन्द्रीय कार्यालयमा आएर राजीनामा दिएका छन्, तर तनहुँमा 5-5जना केन्द्रीय सदस्यहरू हुनुहुन्छ। उहाँहरू के भन्नुहुन्छ भने उहाँ त एमालेमा गइसक्नुभयो भन्नुहुन्छ। तपाईँहरूले सुन्नुभयो होला टिभीमा पत्रकारले सोद्धाखेरि गोविन्द राज जोशी होइन, ऊ त एमालेमा गइसक्यो भनेर भन्दा सुन्नुभएकै होला। तर त्यो किन भनेदेखि बिरालाले जस्तो यो घरका मान्छे सबै मऱ्यो भने सधैँ तातोमा सुत्न पाउँछु भन्छ भने जस्तै उहाँहरूलाई हामीले काङ्ग्रेस छोडिदियो भने काङ्ग्रेसमा एकलौटी गर्न पाइन्छ भन्ने उहाँहरूको धारणा हो। हुन त काङ्ग्रेस कुनै रसिदले बन्ने कुरा होइन। नेपाली काङ्ग्रेस एउटा संस्कृति, एउटा परम्परा र एउटा आदर्श हो। त्यो आदर्श नमान्ने मान्छे, त्यो संस्कृति नमान्ने मान्छे नेपाली काङ्ग्रेस हुन सक्दैन। तनहुँमा मैले नै 10 जना मानिसबाट सुरु गरेको नेपाली काङ्ग्रेस हो र मेरो 3 पुस्ताको रगत नेपाली काङ्ग्रेसमा बगेको छ र इतिहासको कालक्रममा अब के बाध्यता भयो होला तनहुँकै नेताहरूलाई पुष्पकमल दाहालको झोला बोकेर हिँड्न पर्ने? के बाध्यता भयो होला तनहुँकै नेताहरूलाई बाबुराम भट्टराईको झोला बोकेर हिँड्न पर्ने? के बीपीले, अहिले मैले त अस्सम्म सुने, बीपीको विचार पनि गठबन्धन थियो अरे। बीपीको विचार अहिलेको संविधानमा समेटिएको छ अरे। कार्यकर्तालाई हँसिया हथौडामा भोट हाल भन्ने, कलममा भोट हाल भन्ने, अनि बीपीको विचार हामी बोकेर हिँडेका छौँ भन्दाखेरि तपाईँहरूले कति पत्याउनुहुन्छ, तपाईँहरूको कुरा हो। त्यसैले यो अवस्थामा अहिले नेपालको राजनीतिमा तनहुँले महत्त्वपूर्ण भूमिका खेलेन भन्दा पनि बरु खेलेन ठिकै थियो, तर गलत बाटोमा लैजाने कुरामा तनहुँको अग्रणी भूमिका रह्यो। नेपाली राजनीतिलाई विकृत बनाउने, नेपाली राजनीतिलाई विसङ्गति र विसङ्गतिको बाटोमा डोर्याउने बाटोमा चाहिँ नेपाली काङ्ग्रेसका तनहुँका नेताहरू अग्रसर भए। त्यसको लागि म मात्र होइन, तनहुँका म जस्ता धेरै शहीद परिवारका मान्छेहरू या अरू दाजुभाइ दिदीबहिनीहरू आज नेपाली काङ्ग्रेस ठिक छ, उहाँहरू पदमा हुनुहुन्छ, नेपाली काङ्ग्रेस कसैले रसिद दिएर हुने कुरा होइन, तर यो अप्ठ्यारो परिस्थितिलाई कहीँ न कहीँबाट आवाज उठाएन भने भोलिका हाम्रा सन्ततिले पनि हामीलाई सराप्नेछन्। त्यसैले यो मैले यो अभियानको रूपमा नेपाली काङ्ग्रेसभित्रै रहेर नेपाली काङ्ग्रेसले गलत गर्दैछ र नेपाली काङ्ग्रेसलाई सही बाटोमा डोर्याउनुपर्छ भन्ने मेरो आन्दोलनको अभियानको यो सुरुवात पनि हो। तपाईँहरूलाई थाहा छैन होला, 62-63 को आन्दोलन को घोषणा गर्ने मान्छे काठमाडौँमा थिएन। म तनहुँबाट छुटेर आएपछि गिरिजाप्रसाद कोइराला जेलमा हुनुहुन्थ्यो। उहाँको हस्ताक्षर मैले त्यो धेरै अन्तर्वार्तामा भनेको छु, किनभने गिरिजाबाबुकै जीवनकालमा नभन्दाखेरि पछि त्यो कुरा पत्यार लायक पनि नहुन सक्छ भनेर मैले सबभन्दा पहिले हिमाल भन्ने पत्रिकामा गिरिजाबाबु छँदै यो मैले कुरा लेखेको थिएँ। गिरिजाप्रसाद कोइरालाको साइन कम्प्युटरबाट निकालेर 62-63 को आन्दोलन मैले घोषणा गरेको। त्यति बेला शाही आयोग भन्ने एउटा थियो भक्तबहादुर कोइरालाको अध्यक्षतामा, जसले बहुदलवादी नेताहरूलाई शेरबहादुरलाई जेलमा राख्यो, प्रकाशमान सिंहलाई जेलमा राख्यो र अरू अरूलाई पनि कारवाही गर्दै थियो। त्यति बेला कारवाही गर्ने क्रममा म नाम त लिन चाहन्न, आफै वरिष्ठ नेता हुँ भन्ने मान्छेको फाइलमा ROYAL royal लेखेर कारवाही बन्द गरिया रहेछ। किन होला? म कसैलाई कारवाही होस् मैले भनेको होइन, तर कारवाहीको फाइलमा गणतन्त्रवादी, अहिले सबभन्दा बढ्ता गणतन्त्रवादी नारा दिने मान्छेलाई रोयल लेखेर किन कारवाही भएन होला? के हो त्यो रोयलको अर्थ? अर्जुन गेवालीले आफ्नो बाइबल र माओवाद भन्ने पुस्तकमा त्यो कुरा त्यो लेखेका छन्। मैले त्यो जस्ताको तस्तै त्यो अंश लेखिएको छ, हेर्नुहोला। किन रोयल लेखियो होला? भक्तबहादुर कोइराला उहाँको ससुरा सम्धि केही परेर हो कि अथवा होइन भने दरबारले किन निर्देशन दियो यो मान्छे हाम्रो हो, यसको कारवाही नगर्नु भनेर? त्यसैले के हुन्छ भने राजनीतिमा अतिवादी विचार भएका मान्छेहरूलाई विश्वास नगर्नु भन्छन्। एक्सट्रिमिस्ट मान्छेहरूले जहिले पनि सहज निकास दिन मद्दत गर्दैन। त्यसैले अब यस्ता मान्छेहरू समय जहाँ पुग्दा, त्यसैले अहिले बालकुमारजीले भन्नुभयो त्यो त्यही कारण हो। मौका पर्दा रोयल पनि लेख्न सक्ने, रोयल पनि हुन सक्ने, अर्को मौकामा माओवादीको पक्का भक्त पनि हुन सक्ने, कुनै बेला जे पनि हुन सक्ने। अब त्यस्ताको हातबाट तनहुँलाई मुक्त गराउनु पर्ने अवस्था आयो भनेर मैले चाहिँ वास्तवमा अब कुनै प्रयास होइन, यत्रो साथीहरू काङ्ग्रेस बाहिर हुनुहुन्छ। अब मान्छेहरू भन्छन् मिल्न पर्यो, हामीले प्रयास नगरेको होइन। अब तपाईँहरू भन्नुहोस्, मलाई नेपाली काङ्ग्रेसको साधारण सदस्य त नदिने पार्टीले अब सांसद दिन्छ भनेर मिल्छ भनेर पत्याउन सकिन्छ? धेरै साथीहरू आउनुभयो तनहुँबाट, तपाईँहरूलाई थाहा छैन, मैले यो अलिकति भनिदिनु पनि पर्ने हो। शेरबहादुर देउवाजीका जानुभयो डेलिगेसन सयौँजनाको आएर, सारा पार्टीको शशाङ्क कोइराला महामन्त्री थिए त्यहाँ जानुभयो, सारा पार्टीका जानुभयो, उहाँहरू केही गर्न सक्नुहुन्न। तनहुँ बिग्रिए बिग्रियोस्। अब अहिले के भयो भने गठबन्धन भयो, माओवादी र समाजवादीको भोटले जित्छु भनेर अब कहाँ मिल्ने? तपाईँहरूलाई थाहा छैन होला, गएको स्थानीय निकायमा तनहुँ जिल्ला कार्य समितिले व्यास नगरपालिकाको मेयरमा उठ्न चाहने मान्छेहरूले दरखास्त दिनु भन्यो। तनहुँमा 14 जना मान्छेले उठ्न इच्छा व्यक्त गरे पार्टीमा। अब पार्टीले के निर्णय गर्यो भने 14 जना मध्ये दीपक राज जोशीकोमा चाहिँ कारवाही गर्न नपर्ने, हटाइदिँदै त्यसै, अनि बाँकीमा छलफल गर्ने भन्ने निर्णय गर्यो। तपाईँलाई थाहा छैन होला।
मतलब कति सङ्कुचित विचार त्यो छलफलमै राखेर अन्तर्वार्तै लिएर फेलै गराइदिए भए के हुन्थ्यो त? निर्णय त उहाँले गर्ने हो नि। तर उहाँहरू यति धेरै दम्ब छ उहाँहरूमा, होइन? दीपक राज जोशी गोविन्द राज जोशीको छोरो भएको हुनाले उसको निवेदनमा कारवाही नगर्ने, बाँकी 13 जनाको चाहिँ छलफलमा ल्याउने भन्ने निर्णय गर्यो। अब मेरो त कुरै छोड्नुहोस्, बालकुमारजीको त कुरै छोड्नुहोस्, बालकुमारजी शहीद पत्नी, उहाँलाई तनहुँमा क्रियाशील सदस्य नबनाउँदाखेरि कति फाइदा हो त काङ्ग्रेसलाई? बाहिरको मान्छेले सुन्दा पनि अलिकति नपच्ने कुरा त गर्नुहुन्न नि, तर यसले उहाँहरूलाई कुनै कति पनि असर परेको छैन। र अहिले यो गठबन्धनले गर्दा उहाँहरू ढुक्क केमा हुनुहुन्छ भने तिनवटा पार्टी मिलेपछि हामीहरूको विरुद्ध कसैको केही लाग्दैन र चुनावमा विजय निश्चित छ भनेर उहाँहरू लाग्नु भएको छ। र मैले आज यो दसैँको पर्व, तिहारको पर्व, छठ नेपाल सम्बतको पर्वमा अब हामी यो चुनावलाई पनि एउटा पर्वकै रूपमा अहिले लिएर अगाडि बढिरहेका छौँ। र तपाईँहरू यहाँ बसेका मान्छेहरू जो तनहुँका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको धेरै ठुलो भूमिका रहन्छ। र मेरो त के हो भने हुन त म फेरि मलाई त्यत्रो भयङ्कर लोभ त होइन, किनभने फेरि सांसद हुने हो, फेरि पूर्व सांसद हुने हो, मन्त्री भयो भने पूर्व मन्त्री हुने हो। तर तनहुँ जिल्लाको हैसियत आज राष्ट्रिय राजनीतिमा गुमेको छ, त्यसलाई प्रतिस्थापित गर्न सकिन्छ कि? तनहुँमा धेरै कुराहरू, स्कुलहरू आज लथालिङ्ग छन्, एउटा राम्रो अस्पताल छैन, बिजुलीका पोलहरू ढल्न लागेका छन्। म अहिले गाउँमा धेरैचोटि, दुई तिनचोटि सबै तनहुँ जिल्ला घुमेँ, गाउँमा खाने पानीको पाइप टुक्रा टुक्रा भएको छ, कसैले हेरिदिँदैन भन्ने जनगुनासो सुनेपछि यो बाँकी 5 वर्ष चाहिँ कमसेकम केही गर्न सकिन्छ कि भन्दा पार्टीले त टिकट नदिने भयो। र अब रामचन्द्र पौडेलले या शेरबहादुर देउवाले हँसिया हतेउडा बोकेर हिँड्दा मैले स्वतन्त्रमा चुनाव लड्दा के फरक पर्यो? काङ्ग्रेस त रहेन नि। अब हँसिया हतौडामा भोट हाल्ने कुरो पनि काङ्ग्रेस हुन्छ, कलममा भोट हाल्ने कुरो पनि काङ्ग्रेस हुन्छ। अब अहिले तनहुँकै कुरा गर्ने हो भने अब 1 नम्बर क्षेत्रकै कुरा गर्दाखेरि सङ्घीयमा काङ्ग्रेसको भयो भने अब प्रदेशमा त कहीँ हँसिया हतौडा भयो, कहीँ कलम भयो। लमजुङमा लमजुङको महादेव गुरुङलाई लमजुङको काङ्ग्रेस बनाइयो, अब लमजुङका काङ्ग्रेसले सबै माओवादीलाई भोट हाल्नु पर्यो। गोर्खामा बाबुराम भट्टराई र नारायण काजीलाई भोट हाल्नु पर्यो काङ्ग्रेसले। चितवनमा पुष्पकमल दाहाललाई भोट हाल्नु पर्यो काङ्ग्रेसले। अब रह्यो काङ्ग्रेस, यसलाई चाहिँ गम्भीरतापूर्वक तपाईँहरूले लिनुहोला भन्ने मैले विश्वास लिएको छु। र मेरो भनाइ के हो भने आन्दोलनको बेला यो मेरो अभियान वास्तवमा मलाई व्यक्तिगत सांसद भएर कुनै फाइदा हुन्छ भन्ने कुराले होइन, तर यो एउटा विकृति र विसङ्गतिको विरुद्धमा आज देशभरि इमान्दार काङ्ग्रेसका कार्यकर्ताहरू रोइराखेका छन्। कोही बोल्दैन, केन्द्रीय समितिमा कोही बोल्दैन, सबै भागमण्डा, भाग कसको भागमा कति त्यसको मान्छेलाई टिकट दियो। अब त्यस्तो अवस्थामा कहीँ न कहीँ हेर्नुहोस् नि, बीपी कोइरालाले के भन्नुभएको छ भने यदि कुनै नेताले अन्याय गरेको छ भने त्यसको विरुद्ध नबोल्ने कार्यकर्ता या त दास हो या त चरम अवसरवादी हो भनेर भन्नुभएको छ। हामी तपाईँ हामीहरू दास पनि त होइनौँ नि, अवसरवादी पनि होइनौँ नि त। त्यसैले हामीले अन्याय भएको कुराको विरुद्धमा जाने बाटो के त भन्दाखेरि जाने बाटो भनेको विद्रोह गर्ने हो। जाने बाटो भनेको यो गठबन्धन हेर्नु, संसारमा कहीँ पनि संसारभरि आफ्नो पार्टीको कार्यकर्तालाई अर्को पार्टीलाई भोट हाल भनेर व्हिप गर्ने पद्धति छैन, संसारभरि छैन। संसारभरि नचलेको प्रणाली नेपालमा चल्छ। यसले काङ्ग्रेसलाई समाप्त पार्छ, हेरिरहनु होला। आगामी निर्वाचनपछि नेपाली काङ्ग्रेसको हैसियत अहिलेको भन्दा पनि कम हुन्छ, तर हामीसँग अरू बाटो छैन। त्यसैले किनभने मान्छेले बुझाउन हामीलाई समस्या भइराखेको छ, त्यसैले गर्दाखेरि विद्रोह नगरिकन आत्मसमर्पण गरेर बस्न मलाई उचित लागेन। त्यसैले मैले यो आउने प्रतिनिधि सभाको निर्वाचनमा तनहुँको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यको रूपमा स्वतन्त्र उम्मेदवार, कुनै पार्टीको होइन। अब भोट त जसले हाल्लान्, भोटै अशुद्ध। अब काङ्ग्रेसले माओवादीलाई बोकेर हिँड्या, काङ्ग्रेसले समाजवादीलाई बोकेर हिँडेको छ। अब भोट हाल्ने कुरा कसैले हाल्यो भने मैले यहाँबाट पनि म तपाईँहरू मार्फत म सम्पूर्ण पार्टीका नेपाली काङ्ग्रेसकै साथीहरूलाई, एमालेको साथीहरूलाई, माओवादी, राप्रपा सबै पार्टीका जनजातिका साथीहरूलाई पनि एकपटक मलाई सहयोग गर्नुहोस् भनेर म आह्वान गर्न चाहन्छु। म वास्तवमा हुन त विगतमा पनि चुनाव राजनीतिक कुरा हो, तर चुनाव जितेको मान्छे सबैको हुनुपर्छ भन्ने मेरो धारणा हो। र म शासन सत्तामा हुँदा तनहुँमा यो मेरो पार्टीको, यो अर्को पार्टीको भनेर पक्षपात पनि गरिनँ, किनभने मैले बनाएको स्कुलमा, मैले खनेको बाटोमा, मैले दिएको बिजुलीमा सबै मान्छेहरूले उपभोग गरे। त्यसैले हामी चुनाव जितिसकेपछि हामीले सबै तनहुँ जिल्लावासीको मन जित्नुपर्छ भन्ने मेरो धारणा हो र मबाट त्यो पक्षपात पनि हुँदैन। त्यसैले यसपटक सबै पार्टीका साथीहरूले यहाँ मलाई सहयोग गरिदिनु होला। र अब तपाईँ काठमाडौँमा बसेका दाजुभाइ दिदीबहिनीहरूको चाहिँ के छ भने विशेष भूमिका छ। अब एउटा कुरा त 23 गते मेरो नोमिनेसन हुन्छ, त्यसपछि म जिल्लामै व्यस्त हुनुपर्ने भएको हुनाले तपाईँहरूसँग सम्पर्क गर्न कति सकिन्छ, तर तपाईँहरूले काठमाडौँमा आज नआएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकपटक तनहुँमा गोविन्द राज जोशीलाई सहयोग गर्नु पर्यो भनेर तपाईँहरूले सबै दाजुभाइ दिदीबहिनीहरूलाई तनहुँको यो निर्वाचनमा आफ्नो घर, तपाईँहरू जुन ठाउँको हुनुहुन्छ त्यो ठाउँको त्यहाँ गाउँका मान्छेहरूलाई केही दिन अगाडि गएर या अहिलेदेखि नै टेलिफोन गरेर एउटा वातावरण तपाईँहरूले सिर्जना गरिदिनु भयो भने त्यो चुनावमा धेरै ठुलो असर गर्छ। र मेरो अपेक्षा के हो भने तपाईँ तनहुँवासी दाजुभाइ दिदीबहिनीहरू यो निर्वाचनमा तपाईँहरूले जसरी पनि आफ्नो सबै काम छोडेर काठमाडौँमा बस्दा अत्यधिक मात्रामा काठमाडौँका मान्छेहरूसँग सम्पर्क गरेर तनहुँका मान्छे जो काठमाडौँमा बस्नुभएको छ उहाँहरूलाई सम्पर्क गर्ने, मेरो प्रतिनिधिको रूपमा कसैले मसित कुरा गर्न चाहन्छ भने मलाई कुरा गराइदिने, मेरो नम्बरमा 9851172578मा सम्पर्क गराइदिने र आफूले उहाँहरूलाई लिएर आफआफ्नो घर जहाँ छ त्यहाँ लैजाने र चुनावको दिनमा हामीले जे पर्छ त्यो सामना गरेर यो पटकको निर्वाचन चाहिँ तपाईँहरूले मलाई जिताउनु भयो भने 5 वर्ष फेरि तनहुँमा भएका कति कमी कमजोरीहरू छन् त्यो पुरा गर्नमा म लाग्नेछु। र काठमाडौँमा रहँदा पनि मेरो भूमिका तनहुँको इज्जत कायम गर्ने, तनहुँको इज्जत तल नझार्ने म प्रतिबद्धता तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। र यिनै कुराहरू भनेर यो जटिल परिस्थिति, देशको अवस्था अहिले बालकुमारजीले भन्नुभयो अत्यन्तै दयनीय अवस्था छ, तर यो अवस्थामा हामीले केही भूमिका खेल्न सक्छौँ कि म सांसद भएँ भने राष्ट्रिय राजनीतिमा पनि देशको अप्ठ्यारो परेको स्थितिमा पनि केही भूमिका निर्वाह गर्न सकिन्छ कि भनेर वास्तवमा मैले यो आग्रह, यो एउटा प्रयास गरेको हुँ। र मेरो प्रयास म एक्लैले सफल गर्न सकिँदैन, त्यसको लागि तपाईँहरू सम्पूर्ण तनहुँवासी दाजुभाइ दिदीबहिनीहरूको प्रयास भयो भने मात्रै म सफल हुन्छु र म सफल भनेको तपाईँहरू पनि सफल हुने हो। र मेरो चाहना चाहिँ जसरी अहिले दिल्लीरामजीले भन्नुभयो हैन, तनहुँको धेरै ठुलो भूमिका हरेक क्षेत्रमा छ, त्यसरी नै राष्ट्रिय राजनीतिको सन्दर्भमा पनि तनहुँ जिल्लाले महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्ने अभियानमा मेरो भूमिका प्रभावकारी हुनेछ। त्यसमा तपाईँहरूको शुभेच्छा र सहयोगको आशा गर्दै यो बडा दसैँ तिहार, नेपाल सम्बत, ईद र छठ पर्वको उपलक्ष्यमा पुनः एकपटक तपाईँहरू सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना दिँदै आगामी दिन तपाईँहरूको सुखमय रहोस् भन्दै तपाईँहरूले आँटेको पुरा गर्नुहुनेछ भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।